जाजरकोट भूकम्प पीडितका नाममा संघ प्रदेशदेखि स्थानीय तहसम्म दैनिक बैठक चलिरहेका छन्। प्रधानमन्त्री, मुख्यमन्त्रीदेखि मन्त्रीहरूले पीडितका नाममा आश्वासन दिन समेत छाडेका छैनन्। तर सुत्केरीदेखि बालबालिका र ज्येष्ठ नागरिकसम्मले जीवन रक्षाका लागि सरकारसँग याचना गरिरहनु परेको छ।
आकाशमा दैनिक जसो उड्ने यी हेलिकप्टर हेर्दा जाजरकोटवासीलाई लागेको थियो भूकम्पले ठगे पनि राज्यले साथ दिनेछ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, उप प्रधानमन्त्रीहरू नारायणकाजी श्रेष्ठ र पूर्णबहादुर खड्कादेखि मन्त्रीहरू शक्ति बस्नेत, प्रकाश ज्वाला सबैले यसै गरी धुलो उडाउँदै हेलिकप्टरबाट प्रभावित क्षेत्रको भ्रमण गरेर फर्किए। तर उनीहरूले पीडितका समस्या बुझ्नै सकेनन्। परिणामतः आजसम्म 11 जनाले चिसोकै कारण ज्यान गुमाइसकेका छन्। सरकारले काठमाडौँमा बसेर पीडितको अस्थायी आवासका लागि 50,000 रुपियाँ दिने निर्णय गर्यो, तर पीडितले त्यो रकम कहिले पाउँछन् भन्ने अझै टुङ्गो लागेको छैन। राज्यले कतिसम्म पीडा दिएको छ भन्ने सुत्केरी महिलाको ज्यान जानुले प्रश्न पार्छ। यतिसम्म कि अहिले त्यहाँ कति सुत्केरी महिला छन्, कति बिरामी छन्, कतिको जीवन जोखिममा छ र उनीहरूलाई कसरी सुरक्षित बनाउने भन्ने न्यूनतम सूचना र औषधि जस्ता सामान्य तयारी समेत छैन। भूकम्प प्रभावित क्षेत्रबाट भर्खरै फर्किएका सांसद प्रदीप पौडेल भन्छन्, जाजरकोट त झन राज्यविहीन जस्तै छ।
हामीले राति 8 बजे चाहिँ त्यो त्रिपालभित्र एउटा बच्चा रोएको, 6-7 महिनाको बच्चा एकदमै च्याटिएर रोएको हामीले देख्यौँ। अब एकदम वृद्ध वृद्धाले खोकिरहेको पनि हामीले सुन्यौँ। त्यो चाहिँ बिहान टकटक, जस्तै हामी सुरुमा जाँदा त्यहाँ अब 15-16 डिग्री टेम्परेचर थियो, हामी फर्कँदा चाहिँ 7-8 डिग्रीमा झरिसकेको थियो। त्यो झर्ने क्रम निरन्तर बढिरहेको छ। त्यसैले एउटा त्रिपाल छ, त्यहाँ चाहिँ आधा दर्जन मान्छे सुत्नुपर्ने छ, त्यहाँ ओछ्याउने पनि छैन, ठ्याक्कै भैँमा सुत्ने हो होइन। ओछ्याउने सामान्य त्यहाँ भनौँ न त्यो तलको चिसोले भेट्ने अवस्था छ, माथि त्रिपालले त्यो जाडो, त्यो हावा सिरेटो चाहिँ त्यसलाई थेग्ने अवस्था छैन, अनि ओढ्ने लुगा पनि छैन। स्थिति बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, चिसो छ। यो यस्तोको बिचमा त्यहाँको जनजीवन असाध्यै कष्टप्रद छ। त्यसैले चाहिँ अब राज्यले आफ्नो उपस्थिति देखाउन सक्नु पर्यो नि। नागरिकलाई मलाई पीडा हुँदा मेरो देशमा सरकार छ, म यो राज्यको नागरिक हुँ भनेर महसुस गर्न सक्नु पर्यो नि।
भूकम्पपछि उद्धार राहतका नाममा जाजरकोट र रुकुम पश्चिममा 72 पटक त नेपाली सेनाको हेलिकप्टर गयो। यिनमा धेरै नेताहरूले सैर पनि गरे, घाइतेहरूको उद्धार पनि भयो। तर त्यसपछि चिसोले बिरामी परेकाहरूको तथ्याङ्क न स्थानीय सरकारले दिएको छ, न त प्रदेश न केन्द्रलाई कुनै वास्ता छ। मान्छेको ज्यानै जाने गरी बिरामी परेकाहरूलाई थप उद्धार गर्नुपर्ने दायित्व गृह मन्त्रालयको हो। तर चिसोले बिरामी परेर मानिस मर्न थाल्दा पनि स्थानीय तहले नभनेको भन्दै गृह जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ।
हामीले उपलब्ध गराएको राहत सम्बन्धित ठाउँमा पुगेको छ भन्ने हामीले अनुमान गरेका छौँ। प्रमुख जिल्ला अधिकारी अथवा प्रहरी मार्फत अनुगमन पनि गराइरहेछौँ र कहीँ कतै नागरिकहरूले स्वास्थ्य सुविधा नपाएको अथवा राहत नपाएको अथवा चाहिँ केही सहायता उपलब्ध नभएको कारणले कष्टकर जीवन बिताइरहनु भएको छ, जीवन जोखिममा छ भने स्थानीय सरकार त्यहाँ छ, उहाँहरू मार्फत केही सूचनाहरू हामीलाई आयो, जानकारीहरू आयो, यस्तो सहयोग आवश्यक छ, चाहे त्यो रेस्क्यु गर्नुपर्ने कुरा होस्, चाहे थप सहायता सामग्री उपलब्ध गराउनु पर्ने कुरा होस्, त्यस्तो कुराहरू आयो भने हामीले थप काम पनि गर्नेछौँ।
खुल्ला आकाशमुनि बस्दा चिसोले बिरामी परेकाहरूलाई तत्काल उपचारका लागि सरकारले आवश्यक स्वास्थ्य टोली समेत पठाएको छैन। एकातिर सुत्केरी बालबालिकाको रक्षाका लागि न्यूनतम कम्बल समेत पुगेको छैन। तर स्वास्थ्य मन्त्रालय अहिले 3 जनाको टिम खटिएको भन्दै स्थानीय र प्रदेश सरकारलाई देखाएर उम्किन खोजिरहेको छ।
प्रदेशले चाहिँ हामीसँग चाहिँ जुन जुन कुरामा चाहिँ यो यो जनशक्ति हामीलाई चाहिँ चाहियो भनेर भनेपछि सङ्घले पनि त्यही अनुसार पठाएको छ। त्यही अनुसार चाहिँ सङ्घले धेरै कम होला, तर सङ्घले चाहिँ प्रदेशको माग अनुसार पठाएको छ भने प्रदेशले पनि पठाएको छ। र त्यहाँ चाहिँ स्थानीय तहमा काम गरिरहेका, जिल्ला स्तरमा काम गरिरहेका, जुन आधारभूत अस्पतालमा काम गरिरहेका र वडामा रहेका स्वास्थ्य चौकीहरूमा काम गरिरहेका जनशक्तिले सेवा दिइरहनु भएको छ।
भूकम्प लगत्तै राज्य व्यवस्था तथा सुशासन समितिको टोली अनुगमनमा गएको थियो, तर उसले सरकारले दिएको निर्देशन पनि औचित्यहीन साबित हुँदै गएको छ।
डेट एक्सपायर भएको औषधिहरू त्यहाँ पुगेको छ। मैले डाटा लिँदाखेरि डेट एक्सपायर मात्र होइन, जे औषधि चाहिन्छ त्यो औषधि छैन। प्रदेश र कसले किनेर पठाएको त्यहाँ नचाहिने औषधि चाहिँ पुगेको छ, चाहिने औषधि पुगेको छैन। यो बडा विडम्बना छ। त्यसलाई अनुगमन पनि सरकारले गर्नु पर्यो र त्यहाँ चाहिँ छिटोभन्दा छिटो हिजो हामी स्वास्थ्य कर्मीहरू जहाँ पठाउने भनेका थियौँ कमसेकम 15 दिन त्यहाँ बस्ने गरी एउटा पालिकामा, विशेष गरी 13वटा पालिकाहरू बढी प्रभावित भएका छन् जाजरकोट र रुकुममा गरेर 13वटा पालिकामा 13वटा टिम पठाइदियो भने त समस्या छैन नि सरकारलाई। 13वटा पालिकामा 13वटा टिम पठाइदिनुहोस्, काम गर्न लाउनुहोस्, स्वास्थ्य कर्मी पनि पठाइदिनुहोस्, अरू पनि पाउनुहोस्। जुन कुरामा ध्यान दिनुपर्ने हो त्यो कुरामा ध्यान दिएको छैन, जुन कुरामा अलि ध्यान नदिनुपर्ने त्यता ध्यान दिएको छ।
त्यसो त अस्थायी आवासका लागि भन्दै सरकारले रटान लगाउन थालेको पनि लामै समय भइसक्यो, तर त्यो पनि प्रक्रिया मिलाउने नाममै अल्मलिएको छ। अहिलेकै गतिमा काम हुने हो भने भूकम्पले भन्दा राज्यले दिएको धोकाले पीडितलाई झन सङ्कटमा पार्नेछ। भूकम्पले थिलिएको जाजरकोट र रुकुम पश्चिम अब चिसोबाट बच्ने सहारा खोजिरहेका छन्। जब त्यहाँका नागरिकले चिसोबाट कठ्याङ्ग्रिएर मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना हुन्छ, त्यसले राज्यविहीनताको अवस्था झल्काउनेछ। त्यसैले सिंहदरबारले जाजरकोट र रुकुम पश्चिमलाई बेलैमा सुनोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।